नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। टुकी र बिजुलीको विकल्पमा प्रयोग हुने मैनबत्ती लोप हुँदै इन्भर्टर, सोलर र चार्ज गर्न सकिने विद्युतीय बत्तीहरूका कारण लोप हुँदै गएको आम बुझाइ। नवलपुरको देवचुली नगरपालिका 17मा रहेको पिप्रहर सामुदायिक होमस्टेमा पाहुना आउने क्रम वृद्धि हुँदै जात जातिको सांस्कृतिक कार्यक्रम, बोटिङ र जंगल सफारी आगन्तुकको संख्यामा वृद्धि हुनुको कारण। गैंडाको आक्रमणबाट चितवनको माडीमा एकजना युवाको मृत्यु। वस्तु चराउन जंगल जाँदा गैंडाको आक्रमणबाट मृत्यु भएको इलाका प्रहरी कार्यालय माडीका प्रमुख गर्जेन्द्र बहादुर कार्कीको जानकारी। राष्ट्रिय सभा निर्वाचनका लागि आइतबार रातिदेखि नै मौन अवधि सुरु। राजनीतिक दलले कुनै पनि प्रकारका चुनावी गतिविधि गर्न नपाउने। र चीनमा भारतमा भन्दा कम सैनिक जनशक्ति, आधुनिकीकरण र प्रविधिमा जोड। अब समाचार विस्तारमा। नेपाल सरकार स्वास्थ्य मन्त्रालय कुष्ठरोग नियन्त्रण महाशाखाको अभियान अन्तर्गत समुदाय स्तरमा कुष्ठरोग निवारण अभिमुखीकरण कार्यक्रम सुरु भएको छ। सोमबार प्राथमिक स्वास्थ्य केन्द्र मध्यबिन्दु 7 चोरमाराबाट सुरु भएको कार्यक्रम आगामी मंगलबारदेखि 3 दिनसम्म चल्ने र मध्यबिन्दु नगरपालिका भित्र र विशेष गरी साबिकको तमसरियामा गाविसका ओडाहरूमा कुष्ठरोगको उन्मूलन गर्ने लक्ष्य रहेको पीताम्बर भुर्तेलले जानकारी दिनुभयो। मध्यबिन्दु नगरपालिका भित्रका 20 स्वयंसेविकाहरूलाई सहभागी बनाई मध्यबिन्दु नगरपालिका भित्र रहेका सम्पूर्ण नागरिकको घर दैलोमा गई कुष्ठरोग भए नभएको परीक्षण गरी जानकारी लिनका लागि उक्त अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको प्राथमिक स्वास्थ्य केन्द्र चोरमारामा कार्यरत स्वास्थ्य कर्मी राजेन्द्र रिजालले जानकारी दिनुभयो। शरीरमा लाटो फुस्रो दाग देखा पर्नु, हात खुट्टा झमझमाउनु, छोएको भागमा थाहा नपाउनु जस्ता लक्षण देखा परेमा कुष्ठरोग लागेको हुन सक्ने बताउँदै भुर्तेलले कुष्ठरोगको शङ्का लागेमा बिना हिचकिचाहट नजिकको स्वास्थ्य केन्द्रमा गई सल्लाह लिन तथा निशुल्क उपचार गर्न सुझाव समेत दिनुभएको छ। केही वर्ष पहिलेसम्म नेपाली बजारमा निकै ठूलो माग भएको मैनबत्तीको बजार हाल खस्किएको छ। खसिएको मात्र होइन, लगभग लोप नै भइसकेको अवस्था छ। पछिल्लो समयमा लोडसेडिङको अन्त्य भएको र मैनबत्तीको विकल्पमा विभिन्न विद्युतीय बिजुलीहरूको उपलब्धताले गर्दा मैनबत्तीको प्रयोग कम हुन थालेको केही व्यापारीहरूको बुझाइरहेको छ। धार्मिक कार्यमा समेत विद्युतीय बत्तीको प्रयोग हुन थालेको छ। विशेष गरी बिजुलीको अभावका कारण उज्यालो प्रकाशका लागि आवश्यक पर्ने मैनबत्ती अहिले हराउँदै गएको हो। मैनबत्तीको त्यति माग नभएकोले यसको महत्त्व हराउँदै गएको श्री गढीमाई मैनबत्ती उद्योग सञ्चालक नरेन्द्र प्रसाद जैसवालले जानकारी दिनुभयो। केही समय पहिला मैनबत्तीको विभिन्न स्थानहरूबाट धेरै मात्रामा माग हुने र ती माग अनुसार मैनबत्ती पुर्याउन समेत धौधौ पर्ने गर्दथ्यो। तर आजभोलि नेपालमा लोडसेडिङ पनि त्यति नहुने र विभिन्न उपकरणहरू जस्तै इन्भर्टर, सोलरहरूको प्रयोग बढेका कारण पनि मैनबत्ती त्यति प्रयोगमा आउन नसकेको उहाँले बताउनुभयो। यस्तै तिहारको समयमा घर घरमा दियो र मैनबत्ती बाल्ने गरिन्थ्यो भने अहिले विभिन्न विद्युतीय झिल्लरहरूको प्रयोग बढ्न थालेपछि मैनबत्तीको महत्त्व घट्दै गएको छ, जसका कारण मैनबत्ती व्यवसाय उद्यमीहरू अहिले व्यवसाय गर्ने या नगर्ने भन्नेमा दुविधामा पर्ने गरेका छन्। मैनबत्तीको माग नहुँदा व्यवसाय खस्किएकोले आफूहरूलाई जीविकोपार्जनका लागि समस्या भएको मैनबत्ती व्यवसायी नरेन्द्र जैसवालले बताए। सरकारले पनि मैनबत्ती उद्योगलाई कुनै मान्यता नदिएकोले नेपालमा मैनबत्ती उद्योगहरू हराउँदै गएको छ। अहिले नेपाल अधिराज्यभर कुष्ठरोग निवारण सम्बन्धी अभियान सञ्चालन भएको छ। नेपाल सरकार कुष्ठरोग महाशाखाले नवलपरासी सुस्ता पूर्व र पश्चिममा पनि कुष्ठरोग निवारण अभियान आइतबारबाट सुरु गरेको छ। विशेष गरी कुष्ठरोग एक पुरानो र प्राणघातक रोग हो भने यो सरुवा रोग पनि हो। यस रोग एक जीर्ण संक्रमण हो जुन माइकोब्याक्टेरियम र माइक्रोब्याक्टेरियम लेप्रोम्याटोसिस जीवाणु ब्याक्टेरियाको कारणले हुन्छ। एक रिपोर्ट।
मानव जीवनमा विभिन्न समस्याहरू आउनुका साथै विभिन्न रोगहरूले पनि सताउने गर्दछ। रोगहरू विशेष गरी सर्ने र नसर्ने गरी दुई प्रकारका हुन्छन्। विभिन्न रोगहरूमध्ये कुष्ठरोग एक पुरानो प्राणघातक रोग हो भने यो सरुवा रोग हो। यस रोग एक जीर्ण संक्रमण हो जुन माइक्रोब्याक्टेरियम र माइक्रोब्याक्टेरियम लेप्रोमेट्रोसिस जीवाणु ब्याक्टेरियाको कारणले हुन्छ। कुष्ठरोग मानव जातिमा हजारौं वर्ष पहिले नै संक्रमण भएको वैज्ञानिकहरूले विश्वास गरेका छन्। यो रोगलाई अंग्रेजी शब्दमा ल्याप्रोसी भनिन्छ। वास्तवमै कुष्ठरोग कस्तो रोग हो त? यस रोग बारेमा बताउनुहुन्छ मध्यबिन्दु सामुदायिक स्मृति अस्पतालका डाक्टर गोपाल कण्डेल।
भनेको चाहिँ हामी इङ्ग्लिसमा लेप्रोसी भनेर भनिन्छ। यो चाहिँ एउटा कीटाणुले माइक्रोब्याक्टेरियम लेप्री भन्ने एउटा कीटाणु हुन्छ। त्यसले गर्दाखेरि त्यसको सङ्क्रमणबाट हुने सुरुमा हुने चाहिँ छालाको रोग हो। सुरुमा यसका लक्षणहरू चाहिँ लाटो फुस्रो किसिमको छालामा दाग देखा पर्छ र दाग जस्तो नचिलाउने र मान्छेले चाहिँ धेरै जसो लुकाएरै राख्ने, झ्याप्प पनि नदेखिने र एकचोटि यसको सङ्क्रमण भइसकेपछि धेरै लामो समयसम्म चाहिँ यो शरीरमा बसिराख्ने।
यो रोग अझै पनि नेपालमा 22वटा जिल्लामा विद्यमान रहेको पाइन्छ, जसमध्ये धनुषा, रौतहट, सर्लाही, कपिलवस्तु, रूपन्देही, नवलपरासी, कैलाली, आछाम लगायतका 18 जिल्लामा बढी प्रभावित जिल्ला हुन्। यस रोगलाई लक्षित गरी सरकारले कुष्ठरोग न्यूनीकरणका लागि अति प्रभावित जिल्लामा माघ 5 गतेदेखि कुष्ठरोग निवारण अभियान सुरु गर्दै आएको छ। नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पश्चिममा पनि कुष्ठरोग न्यूनीकरण सम्बन्धी 5 दिने अभियान सम्पन्न गरेको छ भने पूर्व नवलपरासीमा आइतबारबाट सुरु गरिएको छ। नेपाल सरकार कुष्ठरोग महाशाखाले सञ्चालन गरिएको अभियानमा नवलपुर जिल्लामा कुष्ठरोग भए नभएको अनुगमन गरी शंकात्मक रोगी भएमा निशुल्क उपचार गरिने भएको छ। अभियान बर्दघाट सुस्ता पूर्व नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका, मध्यबिन्दु नगरपालिका र विनय त्रिवेणी गाउँपालिका लगायतका समुदायमा अभियान सञ्चालन गर्दै आएका छन्। सरकारले उक्त रोगीहरूलाई निशुल्क औषधि समेत वितरण गर्दै आएको छ। यस रोगबाट संक्रमण हुँदा सुरु सुरुमा कुनै लक्षण देखा नपर्ने अथवा लामो समयसम्म देखा पर्दैन भने लामो समयपछि लक्षणहरू देखा पर्दा स्नायुहरू, श्वास प्रश्वास मार्ग, छाला र आँखामा असर पर्नुका साथै पीडा महसुस हुने, क्षमतामा ह्रास हुने जस्ता लक्षणहरू देखा पर्दछ। यस रोग पहाडी क्षेत्रमा भन्दा तराई क्षेत्रमा किन बढी प्रभावित हुन्छ त? कालीगण्डकी सामुदायिक अस्पतालका डाक्टर छविलाल थापा।
हावापानीको कारण हो, त्यहाँ चाहिँ गरमको कारण र त्यहाँको वातावरण दूषितको कारण, अब पानीको कारणदेखि लिएर अनि क्राउड जस्तो अब चाहिँ जति पहाडमा मान्छेहरू हुन्छ त्योभन्दा दोबर तिब्बर चाहिँ नि तराईमा चाहिँ बसोबास हुन्छ र त्यसको खानपिनदेखि लिएर त्यसको आहार विहार, त्यसपछि आएर त्यसको वातावरण, त्यो बसाइ आदि इत्यादि आदिले गर्दाखेरि सबभन्दा बढी चाहिँ के भन्छ हाम्रो तराईमा यो रोग बढी देखिन्छ।
कुष्ठरोग सर्ने र नसर्ने गरी दुई किसिमको हुन्छ। कुष्ठरोगका यी दुईवटा प्रकारलाई शरीरमा कतिवटा वास्तविक रङ गुमेको अथवा लाटो फुस्रो दाग छ भन्ने कुराको आधारमा छुट्याइन्छ। कुष्ठरोग सास फेर्दा, बोल्दा, हाच्छिउँ गर्दा वा खोक्दा निस्कने पसिना कणहरू वा थोपाहरूको माध्यमबाट सर्ने गर्दछ। तर यो रोग त्यति नै संक्रमित मानिँदैन। नेपाल कुष्ठरोग मुक्त मुलुक घोषणा भइसके पनि यस प्रकारको रोगको लक्षण देखिएको मानिसहरूले सामाजिक तथा पारिवारिक ग्लानि महसुस गरी उपचार प्रक्रियामा सहभागी नभएको उदाहरणहरू प्रशस्तै भेटिन्छन्। त्यही भएर बेला बेलामा कुष्ठरोग संक्रमित व्यक्तिहरू देखा पर्दै आइरहेको पाइन्छ। विशेष गरी तराईका 16वटा जिल्लाहरू अझै पनि कुष्ठरोगीहरू भेटिन्छन्। देशभर अहिले सरदर 2000 जना कुष्ठरोगीहरू रहेको सरकारी तथ्याङ्क छ। गत वर्ष 5922 जना कुष्ठरोगी भेटिएकोमा 3040 जना रोगमुक्त भएका थिए। 2626 जना भने हाल उपचारको क्रममा रहेको महाशाखाको तथ्याङ्क रहेको छ। यो रोगप्रति समाजमा नकारात्मक सोचाइ रहेका कारण रोगीहरू सामाजिक बहिष्कारमा पर्ने गरेका थिए। पछिल्ला दिनमा कुष्ठरोगीहरूप्रति हुने गरेको भेदभावमा कमी आए पनि यस्तो भेदभाव पूर्ण रूपमा हुन सकेको छैन। तर जनचेतनाकै कारण बिस्तारै मानिसमा विद्यमान त्यस्तो धारणा भने हट्दै जान थालेको पाइन्छ। त्यही भएर समाजको दृष्टिकोण नफेरी यस रोगका विरुद्ध प्रभावकारी अभियान सञ्चालन गर्न नसकिने बुझाइ अनुसार कुष्ठरोग सम्बन्धी चेतनामूलक कार्यक्रमहरूलाई बढी प्राथमिकता दिँदै आएको पाइन्छ। यो रोग लागेमा विशेष गरी शरीरको नसा, छाला र हातखुट्टाका नङहरूमा असर पुर्याउँछ। उक्त रोगको संक्रमण भएको पाइएमा तुरुन्तै स्वास्थ्य जाँच गराउनु आवश्यक रहेको बताउनुहुन्छ पुनः डाक्टर गोपाल कण्डेल।
पहिला पहिला चाहिँ दबी कारणले गर्दाखेरि यस्तो भएको हो भनेर पहिला पहिला पनि सङ्क्रमणबाट बचाउनको लागि छुट्टै एउटा गाउँ नै कुष्ठरोगको लागि भनेर होस्टेलहरू यस्तोहरू गरिन्थ्यो। आजकल भने अब त्यस्तो गर्नुपर्ने स्थिति चाहिँ छैन। दबाई खाइसकेर पहिचान भइसकेपछि चाहिँ यो रोग पूर्ण रूपमा टिबी जस्तै गरी निको हुन्छ।
यसबाट मानिसमा शरीरमा उत्पन्न हुने असामान्य अवस्थाका कारण परम्परागत रूपमा यस रोगलाई पूर्व जन्मको पापका रूपमा समेत लिने गरिन्छ। कुष्ठरोग वास्तवमै कस्तो रोग हो त? कालीगण्डकी सामुदायिक अस्पतालका डाक्टर छविलाल थापा। कुष्ठरोगलाई नेपाली समाजमा गलत तरिकाले बुझ्ने चलन अझै कायम छ। कुष्ठरोगीलाई छिछि दुदुर गर्ने र हेला गर्न चलन अझै पनि कतै कतै देख्ने गरिन्छ। पूर्व जन्मको पापले गर्दा कुष्ठरोग लाग्ने गर्दछ भन्ने गलत बुझाइले कुष्ठरोगीहरूले समाजमा हेला र विभेद खेप्नु परिरहेको अवस्था छ। यस्तो हुनुको कारण समाजमा व्याप्त कुष्ठरोग सम्बन्धी चेतनाको कमी नै हो। भनिन्छ, रोग लागेर रोगबाट पीडित हुनुभन्दा रोगबाट बच्नु नै उत्तम उपाय हो। जुनसुकै रोगबाट पनि बच्ने उपाय हुन्छ। कुष्ठरोगबाट पनि बच्ने उपायहरू छन्। कुष्ठरोगबाट बच्ने उपायका बारेमा बताउनुहुँदै पुनः डाक्टर छविलाल थापा।
त्यो मानिसहरूबाट चाहिँ नि त्यो चाहिँ रोग सर्ने हुनाले त्यो क्राउड अथवा त्यो त्यस्तोबाट चाहिँ बच्नुपर्ने हुन्छ। र यी नै कुराहरूलाई चाहिँ ध्यानमा दियो भने त्यो रोगलाई चाहिँ नि पहिला त त्यो निदानै हुनु पर्यो। तपाईँलाई शङ्का लाग्यो भने त्यहाँदेखि गएर चाहिँ स्वास्थ्य संस्था गएर जचाइहाल्नु पर्यो। सो निदान भयो भने उपचार हुन्छ, राम्रो हुन्छ। र यदि कुनै कारणवश त्यो उपचार भएन अथवा ढिलो भयो भने त्योबाट चाहिँ नि पछि गएर चाहिँ नि अपाङ्गपन हुने चाहिँ अपाङ्गपन हुन्छ। जुन भनेको चाहिँ मतलब हात औँलाहरू चाहिँ चलाउन नसक्नेदेखि लिएर तपाईँको चाहिँ नि खुट्टाको चाहिँ औँलाहरू नचल्नेदेखि लिएर अनि तपाईँको यसरी चाहिँ अपाङ्गपन चाहिँ हुने हुन्छ। र त्यो अपाङ्गपन बचाउनको लागि त्यसमा चाहिँ घाउ किन त्यस्तो हुन्छ भन्दाखेरि तपाईँको उसलाई चाहिँ नि त्यो थाहा नपाउने हुनाले उनीबाट चाहिँ नि के भने नाङ्गो खुट्टा हिँड्यो भनेदेखि त्यहाँ चोटपटक लागेर त्यसले नै त्यो सेकेन्डरी इन्फेक्सन गराएर पछि गएर चाहिँ नि अपाङ्गपन हुने कारण चाहिँ नि त्यो हो। त्यसैले अब त्यस्तो मान्छेहरूले भइसकेको मान्छेहरूले चाहिँ तपाईँको नाङ्गो खुट्टा हिँड्नु हुँदैन। त्यस्तै आएर चाहिँ के भन्छ नजिक आगोको नजिक चाहिँ नि बस्नु भएन। अब त्यस्तै आएर चाहिँ यो चाहिँ जुत्ताहरू चाहिँ नि लाउनु पऱ्यो हिँड्दाखेरि, यी आदि गरेर चाहिँ नि त्यसलाई प्रोटेक्सन गराउन सकिन्छ। र यिनै चाहिँ आधारहरू छन् जुनले गर्दाखेरि यसको रोकथामको कुरा गर्दा।
मानिसमा उपचार गरे निको हुन्छ भन्ने विश्वास दिलाउन अझ प्रभावकारी अभियानहरू सञ्चालन गर्नु आवश्यक देखिन्छ। सामान्यतया कुष्ठरोग लागेको अवस्थामा शरीरमा नचिलाउने खालको सेतो फुस्रो दाग देखा पर्ने, हातखुट्टामा छुँदा या चिमट्दा थाहा नहुने तथा शरीरमा कमजोरी महसुस हुँदै जानु कुष्ठरोगका लक्षण हुन्। कुष्ठरोगलाई पूर्ण रूपमा निर्मूल पार्न सरकारले रोगीहरूको स्वास्थ्य उपचार केन्द्रसम्म पहुँच होस् भन्ने मनसायले भत्ताको समेत व्यवस्था गरेको छ। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
नवलपुरको देवचुली नगरपालिका 17मा रहेको पिप्रहर सामुदायिक होमस्टे ग्राममा पाहुनाको संख्या बढ्दो रहेको छ। जिल्लाको देवचुली नगरपालिका 17मा स्थानीयहरू मिली सञ्चालन गरेको होमस्टेमा पाहुनाको संख्या दिन प्रतिदिन बढ्दो रहेको पिप्रहर सामुदायिक होमस्टे ग्रामका व्यवस्थापक सोमनाथ महतोले बताउनुभयो। 2071 सालमा सामान्य रूपबाट सञ्चालनमा आएको सो होमस्टेले हाल 22वटा पाहुना घर निर्माण गरी पाहुनाहरूलाई उचित रूपमा सत्कार गर्दै आएको छ। व्यवस्थापक महतोका अनुसार होमस्टे सञ्चालनमा आएदेखि पौष महिनासम्म 4047 जना पाहुनाहरू आएको बताउनुभयो। विशेष गरेर चितवन, रूपन्देही, कास्की, काठमाडौँ लगायतका स्थानबाट पाहुनाहरू आउने गरेको व्यवस्थापक महतोको भनाइ छ। शान्त ठाउँ तथा पर्यटकीय दृष्टिकोणले पनि उचित स्थान भएकै कारण पाहुना तथा पर्यटकहरू बढी आउने गरेको होमस्टेका अध्यक्ष झनक महतोले बताउनुभयो। अध्यक्ष महतोका अनुसार नवलपुर पनि पर्यटकीय दृष्टिकोणले ज्यादै उचित गन्तव्य रहेको र त्यसको वृद्धि र विकास गर्न आगामी दिनमा पिप्रहर सामुदायिक होमस्टेले सौराहा लगायतका स्थानभन्दा बढी फरकपन तथा आफ्ना पाहुनाहरूलाई सत्कार गर्ने बताउनुभयो। हाल पिप्रहर सामुदायिक होमस्टेमा आउने पाहुनाहरूलाई मिश्रित जात जातिको सांस्कृतिक कार्यक्रम, बोटिङ, जंगल सफारी लगायतका सेवाहरू प्रदान गरिरहेको अध्यक्ष महतोले बताउनुभयो। जिल्ला जनस्वास्थ्य कार्यालय नवलपरासीले सुस्ता गाउँपालिका भित्र रहेका सम्पूर्ण स्वास्थ्य चौकी र स्वास्थ्य इकाइहरू सुस्ता गाउँपालिकाको कार्यालयलाई हस्तान्तरण गरेको छ। सुस्ता गाउँपालिकाको अध्यक्ष रामप्रसाद पाण्डेको अध्यक्षतामा र जिल्ला जनस्वास्थ्य कार्यालय नवलपरासीका वरिष्ठ जनस्वास्थ्य प्रशासक अरुण कुमार महतोको प्रमुख आतिथ्यतामा र सुस्ता गाउँपालिका कार्यालयका कार्यकारी अधिकृत जीवलाल श्रेष्ठको विशेष आतिथ्यतामा एक कार्यक्रम गरी जिल्ला जनस्वास्थ्य कार्यालय नवलपरासीले सुस्ता गाउँपालिका भित्र पर्ने 4वटा स्वास्थ्य चौकी र 1वटा स्वास्थ्य इकाइको कार्यालयहरूलाई सुस्ता गाउँपालिकाको कार्यालयहरूलाई हस्तान्तरण गरेको हो। कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै जिल्ला जनस्वास्थ्य कार्यालय नवलपरासीका वरिष्ठ जनस्वास्थ्य प्रशासक अरुण कुमार महतोले राज्यको संविधानमा विभिन्न विषयगतका कार्यालयहरूलाई स्थानीय सरकारले सञ्चालन गर्ने अथवा स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्ने भएकोले जिल्ला जनस्वास्थ्य कार्यालय नवलपरासीको कार्यालय सुस्ता गाउँपालिका भित्र पर्ने सम्पूर्ण स्वास्थ्य चौकी र इकाइहरूलाई हस्तान्तरण गर्नु परेको बताए। हस्तान्तरणमा सुस्ता गाउँपालिका वडा नम्बर 1 रुपौलिया स्वास्थ्य चौकी, सुस्ता गाउँपालिका वडा नम्बर 2 मा रहेको कुडिया स्वास्थ्य चौकी, वडा नम्बर 4 मा रहेको नर्सई स्वास्थ्य चौकी, वडा नम्बर 5 मा रहेको पक्लिहवा स्वास्थ्य चौकी र सुस्तामा रहेको सुस्ता इकाइ स्वास्थ्यको कार्यालय रहेका छन्। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। टुकी र बिजुलीको विकल्पमा प्रयोग हुने मैन बत्ती लोप हुँदै इन्भर्टर, सोलर र चार्ज गर्न सकिने विद्युतीय बत्तीहरूका कारण लोप हुँदै गएको आम बुझाइ। नवलपुरको देवचुली नगरपालिका 17 मा रहेको पिप्रहर सामुदायिक होमस्टेमा पाहुना आउने क्रम वृद्धि हुँदै जात जातिको सांस्कृतिक कार्यक्रम, बोटिङ र जंगल सफारी आगन्तुकको संख्यामा वृद्धि हुनुको कारण। गैँडाको आक्रमणबाट चितवनको माडीमा एकजना युवाको मृत्यु। वस्तु चराउन जंगल जाँदा गैँडाको आक्रमणबाट मृत्यु भएको इलाका प्रहरी कार्यालय माडीका प्रमुख गर्जेन्द्र बहादुर कार्कीको जानकारी। राष्ट्रिय सभा निर्वाचनका लागि आइतबार रातिदेखि नै मौन अवधि सुरु। राजनीतिक दलले कुनै पनि प्रकारका चुनावी गतिविधि गर्न नपाउने। र चीनमा भारतमा भन्दा कम सैनिक जनशक्ति, आधुनिकीकरण र प्रविधिमा जोड।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
Mobile House, A to Z Mobile House, A to Z Mobile House,
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। गैंडाको आक्रमणबाट चितवनको माडीमा एकजना युवाको मृत्यु भएको छ। माडी नगरपालिका वडा नम्बर 2 बस्ने 28 वर्षीय प्रेमराज ढुङ्गेलको मृत्यु भएको हो। आइतबार साँझ वस्तु चराउन जंगल जाँदा गैंडाको आक्रमणबाट उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय माडीका प्रमुख गजेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। ढुङ्गेलको शरीरको पछाडि भागमा गैंडाले हानेको र बायाँ खुट्टा भाँचिएको अवस्थामा शव फेला परेको प्रहरीले जानकारी दिएको छ। नवलपरासी जिल्लाको ऐतिहासिक धार्मिक स्थल एवं हिन्दू र मुस्लिम जातिहरूको आस्थाको केन्द्र बिन्दु मदार बाबाको मेला सोमबारबाट सुरु भएको छ। लामो समयदेखि लाग्दै आएको हिन्दू र मुस्लिम जातिहरूको आस्थाको केन्द्र बिन्दु मदार बाबा मेलामा अत्याधिक भिडभाड हुने मदार बाबा मेला व्यवस्थापन समितिका संयोजक तथा सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले विश्वास दिएका छन्। मदार बाबा मेलामा नेपालको विभिन्न जिल्लाहरू र भारत उत्तर प्रदेश राज्य र बिहार राज्य प्रदेशको विभिन्न जिल्लाहरूबाट करिब 5 लाख तीर्थालुहरूको उपस्थिति हुने सुस्ता गाउँपालिका अध्यक्ष एवं मेला व्यवस्थापन समितिका संयोजक पाण्डेले बताउनु भएको छ। मेलामा तल र माथि गरी करिब 2500 पसलहरू रहेको र मेला माघको 22 गतेदेखि फागुन 1 गतेसम्म लाग्ने आयोजकले जनाएको छ। मदार बाबा मेलामा माथि डाँडामा रहेको मजारको दर्शन गर्दा विभिन्न मनोकामना पूरा हुने र आफ्नो शरीरमा रहेको रोगहरू सबै निको हुने र सन्तान नभएकाहरूको सन्तान हुने धार्मिक आस्था रहेको मेलामा आउने तीर्थालुहरूले बताउने गरेका छन्। मदार बाबा मेलामा अत्याधिक चाप बढ्ने भएको कारणले तथा मेलाको दर्शन गर्न आउने तीर्थालुहरूलाई सुरक्षाको अनुभूत गराउनका लागि मेला व्यवस्थापन समितिले नेपाल प्रहरी 60 जना, सशस्त्र प्रहरी बलको 25 जना र स्थानीय स्वयंसेवक 20 जना गरी मदार बाबा मेलामा सुरक्षाका लागि परिचालन गरिएको र मेलामा सुरक्षा एकदमै टोलीहरूले राम्रोसँग सहयोग गरिरहेको पनि कुतुबुल मदार शाह जरगा कमिटिका सचिव अजमुद्दिन अन्सारीले जानकारी दिनुभएको छ। शिवरात्रिको अवसर पारेर माघ 23 देखि फागुन 2 गतेसम्म कैलाशेश्वर शिवालय मन्दिरमा हुने महायज्ञको तयारी सम्पन्न भएको छ। देवचुली नगरपालिका वडा नम्बर 14 सहारा चोकमा रहेको कैलाशेश्वर शिवालय मन्दिर एवं तुलसी पवित्र आश्रममा 9 दिनसम्म चल्ने यज्ञबाट संकलित दानबाट मन्दिर परिसरमा निर्माणाधीन सन्त निवास धर्मशाला पूर्ण गर्ने र कैलाशेश्वर आध्यात्मिक मातृशक्ति संस्थाको कार्यालय भवन निर्माण गर्ने प्रमुख उद्देश्य रहेको कैलाशेश्वर शिवालय मन्दिर एवं तुलसी पवित्र आश्रमका अध्यक्ष नुरेश्वर आचार्यले बताउनुभयो। दीनदयालु आध्यात्मिक प्रतिष्ठानका संस्थापक एवं संरक्षक सन्त श्री दीनदयालजी महाराजको प्रमुख संरक्षकत्वमा र आचार्य पण्डित नारायण नेउपानेको संगीतमय प्रवचन हुने यज्ञ सम्पादन मूल समारोह समितिले जनाएको छ। यज्ञ मूल समारोह समितिका उपाध्यक्ष गौरीश्वर नेउपानेले लुम्बिनी अञ्चलकै नमुना धार्मिक स्थलका रूपमा स्थापित गरी देश विदेश सन्तहरूका लागि गाँसबास सहितको धर्मशाला सञ्चालन गर्नका लागि महायज्ञ सञ्चालन गर्न लागि बताउनुभयो। त्यसैगरी सन्त श्री दीनदयालजी महाराजले हिन्दू धर्म सधैँ सबैको भलो चिताउने एकमात्र सनातन धर्म भएको दावी गर्दै हिन्दू धर्म ग्रन्थहरू नै विज्ञान र अनुसन्धानको आधार भएको बताउनुभयो। राष्ट्रिय सभाको 56 सीटका लागि बुधबार चुनाव हुँदैछ। बुधबार हुने राष्ट्रिय सभा निर्वाचनका लागि आइतबार रातिदेखि नै मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगले बुधबार हुने निर्वाचनका लागि आइतबार राति 12 बजेदेखि नै मौन अवधि सुरु भएको जनाएको छ। मौन अवधिमा राजनीतिक दलले कुनै पनि प्रकारका चुनावी गतिविधि गर्न पाउने छैनन्। मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न, मत माग्न, एसएमएस, फेसबुक मार्फत पनि मत माग्न नपाइने, राजनीतिक दलले चुनाव प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभा चुनावमा प्रदेशसभा सदस्य र गाउँपालिका तथा नगरपालिकाका प्रमुख उपप्रमुख मतदाता हुन्छन्। यी मतदाता दलहरूबाट उम्मेद्वार भएर जितेका दलकै नेता तथा कार्यकर्ता हुन्। निर्वाचन आयोगले राष्ट्रिय सभा चुनावका लागि मतपत्र सार्वजनिक गरेको छ। अब जनताको विचार। आजभोलि वैदेशिक रोजगारीको सिलसिलामा नेपाली युवाहरू विदेश पलायन हुने क्रम बढ्दो छ। विदेशीका युवाहरू कतिपयको जीवन सुखीमय बन्न सफल भएका छन् भने कतिपय विदेशी भूमिमा नै आफ्नो ज्यान गुमाउन समेत बाध्य भएका छन्। यसैबीच आज हामीले वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन के गर्नु पर्ला भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
बस्दाखेरि बसेर पनि उहाँहरू जेलहरूमा पर्ने र भागेर काम गर्दाखेरि त्यसमा चाहिँ थुप्रै समस्याहरूमा परिराख्नु भएको छ। त्यसको लागि चाहिँ हाम्रो आप्रवासी कामदार हक संरक्षण मञ्चले विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरेको छ। जस्तै कि अब स्टलहरू, प्रदर्शनी मेलामाहरूमा स्टलहरू राखेको छ। त्यस्तै गरी व्यक्तिगत सूचनाहरू गाउँघरमा पनि देखिरहेको छ र विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर पनि सचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ। अब वैदेशिक रोजगारलाई यो समस्यालाई न्यूनीकरण गर्नको लागि चाहिँ अब नाटक, सडक नाटकहरू पनि गरिरहेको छ र वैदेशिक रोजगारमै अप्ठ्यारोमा परेका बालबालिकाहरू जो पढ्नबाट वञ्चित हुनुभएको छ उहाँहरूको लागि पनि 1 रुपियाँ अभियान सञ्चालन गरेको छ। यसरी चाहिँ विभिन्न क्षेत्रमा विभिन्न समस्यामा परेकालाई चाहिँ यसरी चाहिँ उसले चाहिँ सहयोग गरिरहेको छ।
अब यदि कोही जाने इच्छुक नेपाली कोही हुनुहुन्छ भने काम सिक्नुहोस् र उहाँ गएर बुझ्नुभन्दा पहिले नै, फस्नुभन्दा पहिले बुझ्नुहोस्। उहाँ किनभने नेपाली सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि अलिकति सम्पर्क राख्नुहोस्। र उहाँ धेरै फ्री देश हो, खाडी मुलुक यस्तो होइन कि साउदी जति एकदम गाह्रो छ साउदीमा। ए दुबईहरू जानुहुन्छ भने दुबईमा एकदम फ्री छ, यहाँभन्दा फ्री छ, त्यो पनि बुझ्नुहोस्। नेपालभन्दा फ्री छ, सब पाउँछ। तर त्यसलाई आफ्नो परिवारलाई सोच्नुहोस्, सबै सोचेर चल्नुभयो भने राम्रै हुन्छ विदेश। यदि नसोच्नुभयो भने यो दयनीय नै छ विदेश, त्यति सजिलो छैन, बुझिदिनुहोस् तपाईँहरूले होइन। यही नै हो, धन्यवाद।
जस्तै हाम्रो देशमा पनि त विभिन्न किसिमका व्यवसायहरू जस्तो तरकारी खेतीहरू गर्ने होइन, विभिन्न किसिमका कामहरू गर्ने, अनि खालि विदेशमा मात्रै गएर पैसा कमाइन्छ भन्ने उसमा हामी नेपालीहरू नलाग्ने होइन। हाम्रा यी हातहरूलाई यही आफ्नै देशमा 10 नङ्ग्रा खियाएर पनि हाम्रो देशमा केही न केही कमाइ गरिन सकिन्छ, हाम्रा बालबच्चा पाल्न सकिन्छ भन्ने हामीले सोच गराउन सक्यौँ भने पनि हामी विदेश जानबाट हामी केही कम हुन सकिन्छ कि जस्तो मलाई लाग्छ।
वास्तवमा भन्यो भने वैदेशिक रोजगारहरू त्यति व्यवस्थित तरिकाले हुँदैन, किनकि धेरै यी हाम्रो दाजुभाइहरू वैदेशिक रोजगारमा गएर एउटा मृत्युको मुखमा पुगेर एउटा बाकसमा फिर्ता आउनुभएको छ। त्यो वैदेशिक रोजगारलाई रोक्नका लागि सर्वप्रथम त हामी यही देशमै एउटा रोजगारको व्यवस्था गर्नुपर्दछ। जुन बाहिर गएर आफ्नो परिवारसँग छुटेर, आफ्नो बुवा आमा दाजुभाइहरूसँग छुटेर बाहिर गएर बस्नु नपरोस् र बाहिर गएर बस्नु, बाहिर गर्ने काम आफ्नै देशमा बसेर जुन तरिकाले हामीले काम बाहिर गरिन्छ त्यो काम हामीले आफ्नै देशमा नै गरेर यो वैदेशिक रोजगारलाई रोक्न सकिन्छ।
तरिकाले कुन ठाउँमा कसरी र कुन तरिकाले जाँदा सहज हुन्छ भनेर आफूले त्यो चाहिँ विचार पुर्याएर मात्रै हिँड्दाखेरिमा ठिक हुन्छ। र अहिले जस्तो अहिले यिनी भुसालको जस्तो कसैलाई नपरोस् भन्ने चाहिँ धारणा राख्दै कमाउनु पर्यो, खान पर्यो। त्यसको लागि गए तापनि आफूहरूले विचार पुर्याएर कुन तरिकाले कसरी जाँदा आफूलाई ठिक हुन्छ त भन्ने सोच विचार राखेर मात्र जानु पर्यो। सकेसम्म आफ्नै देशमा रोजीरोटी गरेर खाँदा ठिक हुन्छ। यदि कसै गरी मिलेन भने मात्र तर जाने हो र आफू विचार पुर्याएर मात्र हिँड्दा ठिक हुन्छ जस्तो मेरो विचारमा लाग्छ।
अब अन्तर्राष्ट्रिय न्युज। सेना संख्याका हिसाबले भारत विश्वको तेस्रो स्थानमा छ भनिन्छ। यसको सिधा अर्थ हो भारतमा सेनाको जनशक्ति संख्या धेरै छ। विशेषज्ञहरूको भनाइ अनुसार सैनिकको धेरै संख्या सेनाका लागि बोझ हो। सेनाको संख्या बढी हुँदैमा कुनै सेना शक्तिशाली हुँदैन। भारतको सन्दर्भलाई हेर्ने हो भने पनि यस्तै कुरा भनिँदै आएको छ। Institute for Defence Studies and Analysis IDSA का लक्ष्मण कुमार बेहराका अनुसार भारत लामो बजेटको जति पैसा रक्षामा लगाउँछ त्यसको 90% सेनामा खर्च हुन्छ। यसको तात्पर्य हो बजेटको थोरै हिस्सा मात्र सेनालाई आधुनिकीकरण गर्नमा खर्च गर्नका लागि बचत हुन्छ। भारतीय सेनाको संख्या करिब 14 लाख छ। चीन आफ्ना सैनिकको संख्यामा निरन्तर कटौती गरिरहेको छ। जुलाई 2017मा चीनको सरकारी सञ्चार माध्यमले जनाए अनुसार पिपुल लिबरेसन आर्मीको संख्यामा धेरै कटौती हुनेछ। चीन 20 लाखको संख्या भएको सेनालाई सन्तुलित बनाउने कोसिसमा लागिछ। अब खेल न्युज। काठमाडौँमा जारी खुकुरी च्यालेन्जर्स कप क्रिकेट अन्तर्गत सोमबार भएको खेलमा लर्ड बुद्ध क्रिकेट एकाडेमी र रोयल पीसी फाइटरले जित निकालेका छन्। लर्ड बुद्धले त्रिमूर्ति बोइजलाई 6 विकेटले हराउँदा रोयलले इन्जिनियरिङ कलेज पुलचोकलाई 66 रनले पराजित गरेको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा त्रिमूर्तिले दिएको 152 रनको लक्ष्य लर्ड बुद्धले 18.2 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन। टुकी र बिजुलीको विकल्पमा प्रयोग हुने मैन बत्ती लोप हुँदै इन्भर्टर सोलर चार्ज गर्न सकिने विद्युतीय बत्तीहरूका कारण लोप हुँदै गएको आम बुझाइ। नवलपुरको देवचुली नगरपालिका 17मा रहेको पिप्रहर सामुदायिक होमस्टेमा पाहुना आउने क्रम वृद्धि हुँदै जात जातिको सांस्कृतिक कार्यक्रम, बोटिङ र जंगल सफारी आगन्तुकको संख्यामा वृद्धि हुनुको कारण। गैंडाको आक्रमणबाट चितवनको माडीमा एकजना युवाको मृत्यु। वस्तु चराउन जंगल जाँदा गैंडाको आक्रमणबाट मृत्यु भएको इलाका प्रहरी कार्यालय माडीका प्रमुख गर्जेन्द्र बहादुर कार्कीको जानकारी। राष्ट्रिय सभा निर्वाचनका लागि आइतबार रातिदेखि नै मौन अवधि सुरु। राजनीतिक दलले कुनै पनि प्रकारका चुनावी गतिविधि गर्न नपाउने। र चीनमा भारतमा भन्दा कम सैनिक जनशक्ति, आधुनिकीकरण र प्रविधिमा जोड। हवस् त, बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।